हेलो, नमस्ते तपाईँहरू सबैलाई। मलाई चाहिँ कस्तो त्यो कहिलेकाहीँ खसखस लाग्ने कि कुराहरू यसो सुनिन्छ नि त। अब त्यो सुन्दाखेरि नबोली नहुने जस्तो लाग्ने हो नि त। मैले बोलेर के नै हुन्छ र, भए पनि हाम्रो जुन यो विष्णुप्रिया र मनु खड्काको बारेमा चाहिँ मैले यो भन्न खोजिरहेको छु। किन भन्नुहुन्छ भने नि, मनु खड्का र विष्णुप्रिया दुइटै बराबर लेभलको हो कि मेरो विचारको कुरा। अनि जस्तो मैले पोडकास्ट हेरेँ उहाँको, के सन्दीप होइन त, त्यो बाबुको मैले पोडकास्ट हेरेँ। हेर्दाखेरि मेरो विचारमा मैले मेरो एनालाइसिस मैले गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने त्यो भाइ धेरै नबोल्ने जस्तो लाग्यो कि। अनि बोल्दाखेरि पनि ऊ अड्केको होइन, बानी नै त्यस्तै हुन्छ नि त कसैको। फेरि तपाईँहरू भन्नुहोला त्यो के अरे संदिपको चाहिँ साइडमा बोली यो विपना दिदीले अथवा विपना आमा जे भन्नुहुन्छ what ever होइन, त्यो मतलब भएन, त्यसो भन्नुहुन्छ होला। हेर्नुहोस्, छोरी मान्छे मात्रै पीडित हुँदैन क्या। म पनि लोग्ने मान्छेबाट पीडित भएर आएको आइमाई हो, बुझ्नुभयो नि। म पनि जस्तो विष्णुप्रियाको तिनवटा बच्चा र मनु खड्काको एउटा बच्चा, त्यस्तै म पनि दुईवटा बच्चा लिएर आएको आइमाई हो। मैले पनि ती सबै दुःख भूगोल सबै सहेर अथवा काटेर अहिलेसम्म आएको आइमाई हो। म बाँचिरहेको भगवान्को कृपाले होइन, र दुईवटा बच्चालाई बचाइरहेको छु मैले पनि, बाँचिरहेका छन्। अब मान्छेहरूले त्यो कस्तो भन्नुभयो भनेदेखि अब कतिजनाको सुनि मैले, त्यही टिकटकै मार्फतबाट त हो नि हामीले सुन्ने त होइन। त्यसमा सुन्दाखेरि चाहिँ त्यो संदिपले तिनवटा बिहा गर्यो, तिनवटा बिहा गर्ने मान्छे चाहिँ खराब भन्ने कुरा गर्नुभयो कि। हेर्नुहोस्, मैले लोग्ने मान्छेको पक्ष लिन लागेको होइन, तर गल्ती भन्ने कुरा छोरी मान्छेको छोरा मान्छेको बराबर हुन्छ क्या। किन भन्नु होला भनेदेखि नि, ठिक छ, संदिपले तिनवटा बिहा गर्यो। अब फर्स्ट पहिलो बिहा गर्दाखेरि 18 वर्ष 19 वर्ष कति वर्षको थियो भनेर भन्नुभयो उहाँहरूले। 18-19 वर्षमा बुद्धि नपुगेको भन्न मिल्दैन मेरो विचारमा चाहिँ। जब एउटा लेडिजसँग अथवा एउटा केटासँग केटा र केटी घुलमिल भएर उहाँहरू चाहिँ सम्बन्धमा रहेर हामी जिन्दगी यसरी कटाउने भन्ने नभइकन त बिहा गर्दैनन् मान्छेले, गर्छन् त नेभर। अनि त्यो बेलामा चाहिँ सानै थिएँ भन्नलाई त हेर्नुहोस्, कट्टु नै लाउन नजान्ने बेलामा बाउआमाले चाहिँ बिहा गरिदिएको हुनुपर्छ कि। त्यो म सानै थिएँ बुद्धि पुगेकै थिएन भन्नलाई त कसरी हुन्छ त्यस्तो? मायामा परेर बिहा गरेर सुत्न उठ्न सबै जानिसकेपछि अनि म सानो बेलामा बुद्धि पुगेन अरे, बुद्धि नपुगे चाहिँ कसरी भन्ने क्या? मलाई त्यो एउटा चाहिँ कुरा मलाई संदिपको पनि मन परेन। अनि कति मान्छेको सुनि, मनु खड्का र के अरे विष्णुप्रिया दुईजना चाहिँ यसरी झगडा गर्न मतलब उनीहरूको चाहिँ भनाभन भइरहेको छ। अब सामाजिक सञ्जालभरि त्यो दुईटी छोरीहरू एकदमै अब कन्ट्रोभर्सीमा छन् होइन। अनि गल्ती चाहिँ त्यो तिनवटा बिहा गर्नेको हो भनेको छ नि। हे भगवान्, तिनवटा बिहा गर्नेको मात्रै गल्ती कसरी हुन्छ? एउटा सौता घरमा हुँदा हुँदै, अब हामीले सुनेको कुरा है, मैले आँखाले देखेको होइन, एउटा सौता घरमा हुँदा हुँदै विष्णुप्रिया सौतामाथि जानु विष्णुप्रियाको चाहिँ गल्ती होइन भन्नुहोस् त। अनि त्यो जेठी बिचरा त्यो नानी अब डिभोर्स भयो गयो होइन। अनि विष्णुप्रियासँग बिहा भएर छोरा छ भन्ने थाहा हुँदा हुँदै जानु ऊ के अरे मनु खड्काको चाहिँ अनि गल्ती होइन। अनि जानेको चाहिँ गल्ती नहुने, ल्याउनेको मात्रै गल्ती हुने। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? यहाँ गल्ती भन्ने कुरा चारजना मध्ये तिनजनाको गल्ती छ, हेर्नुहोस्, बुझ्नुभयो नि। त्यो संदिपको जेठी दुलै, माइली दुलै, कान्छी दुलै र सन्दिप, यो तिनजना मध्ये जेठी चाहिँ दुलैको मात्रै गल्ती छैन यहाँ, बिचरा उसको मात्रै साइड लिन्छु म त एकदम। हुन त अहिले अब आफ्नो जिन्दगी खुसी साथ बिताइरहनु भएको होला उहाँले होइन, राम्रै नै गरिरहनु भएको होला। अनि उहाँ पो सबैभन्दा चपेटामा पर्ने हो त। उहाँले त दोस्रो बिहा गर्नुभएको थिएन त, अथवा पहिला बिहा गरेर दोस्रो चाहिँ सन्दीपसँग आएको भए पो उहाँ पनि उस्तै भन्न मिल्छ, त्यो होइन नि त। विष्णुप्रिया के सरी त्यो जेठी नानी बिचरा, अब मैले त देखेको छैन, सुने पनि सुनेकै आधारमा त हो होइन। अनि अब विष्णुप्रियाको पनि दुईवटा लोग्नी, के अरे मनु खड्काको नि दुईवटा लोग्नी, अनि त्यहाँबाट गएर संदिपको त झन् कुरै नगरौँ, उसको त तिनवटा स्वास्नी। अनि यहाँ सबैभन्दा चोखो र राम्रो असल को देखियो त भन्दाखेरि संदिपको जेठी दुलै क्या। हेर्नुहोस्, दुईवटा बिहा गर्नेलाई नराम्रो नि भन्न मिल्दैन फेरि। मैले पनि दुईवटा बिहा गरेको हो। मैले छोराछोरी साना साना हुँदाखेरि मैले लिएर आएँ। मैले चाहिँ उनीहरूलाई अब त्यो के अरे बाउको माया के हो उनीहरूलाई थाहा नै छैन मेरो बच्चाहरूलाई। मैले लिएर आएँ। पछि मैले बिहा नै गर्दिनँ अर्कोसँग भन्ने भएको थियो। किन भन्नुहुन्छ भने म भनेको त अर्काको स्वास्नी, दुईवटा बच्चाको आमा, अनि मैले कुमार केटो मतलब बिहा नगरेको मान्छेसँग म अहिले बिहा गरेँ भनेदेखि किन त्यो बेलामा उमेरकै थिएँ म, राम्रै छे भन्थे सबैले होइन र। अनि बिहा न के अरे मैले यदि बिहा नगरेको केटासँग मैले बिहा गरेको भए त्यो मान्छेको बाउआमाको आत्मा रुन्छ भन्ठान्थेँ कि मैले। किनकि जसरी अहिले मेरो छोराछोरीलाई कस्तो गराउँला के गराउँला भन्ने छ नि त मलाई, हो सबैको बाउआमाको एक एउटा आफ्नो आफ्नो खुसी, मेरो छोरालाई यस्तो बनाउला उस्तो बनाउला भन्ने हुन्थ्यो होला नि त। अनि म बिहा गरेको, डिभोर्स भएको दुईवटा बच्चाको आमाले चाहिँ बिहा नगरेको मान्छेलाई मैले फसाउँदाखेरि मलाई त्यो मान्छेको बाबुआमाको चाहिँ श्राप लाग्थ्यो। त्यही भएर पनि म बिहा नगरेको मान्छेसँग नि बिहा गर्दिनँ भन्ने थियो। प्लस बिहा गरेको मान्छेसँग यदि मैले माया जालमा पारेर यदि म त्यो मान्छेसँग बिहा गरेको थिएँ भनेदेखि, अर्को स्वास्नी भएको मान्छेसँग बिहा गरेको थिएँ भने म जस्तै आइमाई त हो नि त्यो पनि, होइन र? अनि उसको छोराछोरी हुन्थ्यो होला, स्वास्नी हुन्थ्यो होला, अनि त्यो आइमाई पनि त म जस्तै रुन्थ्यो नि त। त्यही भएर मैले चाहिँ अर्को बिहा गर्दिनँ भनेको थिएँ क्या। तर भगवान्को कृपाले आइमाईको हृदय रुवाउँदिनँ भन्ने थियो मलाई। त्यही हिसाबले गर्दाखेरि ऊ दीपक छेत्री, उसको पनि गर्लफ्रेन्डहरू थियो होला, आफ्नो ठाउँमा छ उमेरमा, तर मैले दीपक छेत्रीसँग बिहा गर्दा कोही आइमाई पनि रोएनन् क्या, अथवा कुनै पनि उसको मैले दीपक छेत्रीलाई अँगालेपछि उसको साइडबाट चाहिँ रुनी कराउने हाम्रो बिचल्ली भयो भन्ने कोही पनि भएन क्या। किनकि दीपक छेत्री उमेरमा पनि पाको भइसक्नु भएको थियो र प्लस उहाँको बिहा पनि गरेको थिएन। त्यसरी मैले गरेँ। दुईवटा बिहा गर्दैमा नराम्रो भन्दिनँ म फेरि, तर यहाँ टिकटकमा पनि धेरै जजहरू हुनुहुन्छ होइन, अनि धेरै धेरै उहरू। अनि त्यहाँबाट विष्णुप्रियाको एक दुईवटा कुराहरू चाहिँ मलाई चित्त बुझेन। म कसैको फरमा पनि बोलेको होइन। के बुझेन भन्नुहुन्छ भनेदेखि यसरी त्यो के अरे सुसाइड एटेम्प गरेको रहेछ नि त उसले होइन, होला उसलाई पनि केही पीडा पऱ्यो होला। अनि गल्ती भन्ने कुरा नभइकन आफ्नो मतलब लोग्नेको गल्ती नभइकन आफूले आफ्नो घाँटीमा पासो लगाउन सकिँदैन। अनि यसमा चाहिँ सन्दीपले पनि कुरा लुकाएको छ। यसरी झ्यालबाट हेरेको रे, ऊ साडीको कि के सलको ऊ लगाउँदै थियो भन्यो। त्यस्तो पनि हुन्छ भाइ। अनि यसरी त्यो लाउन्जेल चाहिँ के हेरिरहेको त, आखिर हेरिरहेको रहेछ होइन। त्यस्तो त्यो बकमफुसे कुरा चाहिँ तपाईँको नि मन परेको छैन मलाई। अनि अब कुरा आयो हाम्रो मनु खड्काको। मनु खड्काले लास्टमा एउटा भनेको त्यो चाहिँ मलाई चाहिँ मन परेको थियो, तर मान्छेहरूलाई चाहिँ मन नपरेको रहन्छ, मन परेको रहन्छ। के भने जुन विष्णुप्रियाको बच्चा यता संदिपको छोरालाई चाहिँ हामी हेर्छु, हामीले जे सक्छु त्यो गर्छु भनेर भनेको छ नि मनु खड्काले। तर त्यो कुरा पनि होइन नि, किनभने तपाईँले कसरी त्यो गर्नु सक्नुहुन्छ? आज अमेरिकामा छ र त तपाईँले पनि त्यो भन्नुभयो नि होइन। नेपालमा भएर नेपालमा चाहिँ एक गाँस खाना पनि गाह्रो भएको भए तपाईँ त दुबईमा हुनुहुन्छ, कसरी गर्नुहुन्छ त्यो? र अर्को कुरा मनु खड्का, तपाईँले अहिले सामाजिक सञ्जालमा आएर त्यो भन्न सक्नेले त्योभन्दा पहिला किन भन्नु भएन? लोग्नेलाई किन सम्झाउन सक्नु भएन? यस्तै यस्तै कुराहरू हो। अब भन्न त धेरै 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 नै मन लागेको छ कि। अनि मलाई चाहिँ फेरि अब यो युट्युबमा बोल्दाखेरि त्यो उ गर्दाखेरि खालि एक कुरो मात्रै बोलिरहन्छ नि त हामी। यसो कोही उहाँको पक्षको अथवा उहाँहरू तिनजना मध्ये एकजनासँग मात्रै पनि यसै गरी कुरा गर्न पाउँदाखेरि आफ्नो मनको कुरा मैले गर्दा उहाँहरूले पनि मलाई जवाफ दिने कुरा थियो भनेदेखि चाहिँ रमाइलो लाग्थ्यो। अब यसमा चाहिँ यति मात्रै भने मैले। मलाई जहाँसम्म लाग्छ गल्ती चारजना मध्ये एकजनाको मात्रै छैन, संदिपको जेठी दुलैको मात्रै छैन। होइन भने विष्णुप्रिया त्यहाँबाट गएर के अरे त्यो मनु खड्का अनि सन्दीप, तपाईँहरू तिनैजना तुलामा राख्यो भने बराबर हुनुहुँदो रहेछ कि, बराबरै। त्यही भएर माया गर्नु पाप होइन, अनि एकले अर्कोलाई साथ दिनु पाप होइन, तर त्यो मान्छेलाई साथ दिँदाखेरि अरू कोही चाहिँ त्यसको पछाडिको मान्छेहरू चाहिँ बिचल्ली पो पर्छन् कि, त्यो चाहिँ सोच्नु पर्थ्यो क्या। जे होस्, अब तपाईँहरूको यही कुराहरू छँदैछ होइन, राम्रै नै हुन्छ होला मलाई जहाँसम्म लाग्छ। अनि अब मनु खड्का र त्यो संदिपको चाहिँ राम्रोसँग टिकोस्। फेरि हेर्नुहोस् न, मनु खड्काले पनि अर्को बिहा गर्यो रे, आज होइन, एक वर्ष होइन, 6 महिना होइन, 2 3 4 5 यस्तो वर्ष होइन, कुनै पनि बेलामा सन्दीपले पनि अर्को बिहा गर्यो रे भन्ने चाहिँ हामीले सुन्न नपरोस्। तपाईँहरूको दाम्पत्य जीवन राम्रो होस्, है। अनि अब त्यही हो हामीले भन्ने त, अरू के र। हस् त, नमस्ते, बाई बाई।